नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ अमर मोक्तान युट्युब च्यानलमा। आज चाहिँ हामी तल ऱ्याप्प लाएर फुपूनिर जान लाग्यो, फुपू पुसाइनिर तुरतुरे। मेरो डन यहाँ छ, यता हाम्रो म्याडम।
हेलो,
यतिखेर सबैजनालाई सन्चै हुनुहुन्छ होला, हामी यहाँ सन्चै छौँ। सबैजनालाई आरामै रहोस् भन्ने आरामको कामना गर्दछौँ। यतिखेर हामी झप्पा अब हामी हिँड्न लागेको है फुलबारीबाट। हामी हिँड्ने ठाउँबाट चाहिँ देखिने यो दृश्य हो अगाडिको।
कति बनाउने हो भिडियो?
अब म बुढी हिँडेको र हामी फुलबारी चोकबाट निक्लेको है। अब पाउँदीतिर जाँदैछौँ।
अब साथीहरू, अब हामी जानु पर्यो।
ल काठमाडौँको माइक्रो
अब चाहिँ हामी जाने हो तुतुरे।
हो। हामी कहाँ जान लाग्यो सानो?
तुतुरे डाँडा।
ओ तुरतुरे डाँडा है।
सुन्नुभयो गाइजहरू, क्या त
सम्झेहा भनिदिनु भन्नु सानो।
आजदेखि हामी हिलेको राजा हो, राजा। जसले हाम्रो हिलेको राजा भन्दैन, त्यसलाई हामीले बजाइदिन्छु बाजा। मायाको टोली, मायाको टोली।
वरिपरिको देखाइदिउँ न यता पारीतिर कति राम्रो दृश्य छ यता यो। ल यो पाउँदै जाँदै गर्दा यो पारीको दृश्य हो यो। यताको भाग अगाडिको भाग चाहिँ अब पहिरोले ढाकिरहेको छ। आज हाम्रो मिसन भनेको तुरतुरेमा ट्याक्क फुपूनिर पस्ने, त्यसपछि फेरि भन्सार भानु कप हेर्न जाने, त्यहाँबाट सट्ट फर्केर आएर फेरि बाइस जागरमा महोत्सव हेर्ने, अनि झ्याप्प बेलुका फेरि भोटौडा बास बस्न आउने, त्यसपछि भोलि हिले सारा रा पाउँदी बजार। ल पाउँदीको गेट है यो। हामी सरेर तनाउतिर छिर्दैछौँ। यो पुलको छेउमा रहेको यो रेस्टुरेन्टहरूको यो दृश्यले पनि यो दृश्य अलिकति मनमोहक र आकर्षक देख्न सक्छौँ हामी यतिखेर। ल उताबाट गाडी आउँदैछ जस्तो लाग्छ मलाई। ओ ट्रक रहेछ, देखाइदिनु। ल पुल वरिपरि भएको यो रेस्टुरेन्टहरू
हामी पाउँदै आइपुगे।
र पाउँदी खोला। फाइनल्ली हामी चाहिँ यता 500 डाँडा भन्ने ठाउँमा आइपुगेको है। अब यही माथि हो फुपूहरूको घर, फुपू पुसाइको घर जान लाग्यो। यता मेरो डन झ्याप्प लाएर सायद यही माथिको डाँडा जस्तो लाग्छ मा पुसाइ फुपूको घर। अब हेरौँ कहाँ रहेछ। लो हामी लाग्दैछौँ अब। यो पारीको भेग चाहिँ यो लिगलिगको डाँडा हो, तर यो पहिरोले छेकियो। गोर्खा र तनाउको यो बिच भागमा हामी अहिले तनाउतिर है हामी चाहिँ अब लाग्दैछौँ माथि। ल यो साउन महिनामा यहाँ धान गोडिराख्नु भएको छ। फाइनली हामी आइपुगेको यता मामा फुपू पुसाइँको घर। ल ल ल ल ल हिलो हिलो छ त यार।
कस्तो क्लियर नआएको हो?
मम्मी, म त भिज्यो कि अन्त?
Okay, finally we are arrived at Tanahun. होइन सानो?
के भयो भने?
म त भिज्यो कि होइन?
अलि
म त भिज्यो कि हो। कलम कलम यो त फुकालम न।
फुपू।
भने साइलीको यो तल घर। यही हो घर भनेर आज ढुक्कले गर्दा गर्दा अरू घरमा बस्न गए। ऊ त छेउमा के थियो रोडनिर, यसरी रोड थियो नि त। ऊ त्यहाँ त्यो बाहन बजेर।
उता खेत पढ्नु त गएन, खाजा बनाउनु जानुभयो होला।
बिहानैबाट।
होइन, मलाई थाहा छैन।
अब हेलो, फेरि हामी फर्केको है। ल अब चाहिँ फुपू गोसाइँको घरबाट खानासाना खाएर अब चाहिँ हामी भन्सारमा भानु कप हेर्नको लागि चाहिँ हामी हिँडेको। त्यतिखेर फेरि फर्केर हामी पाँच डाँडामा आइपुगेका छौँ।
यता बस्ने हो, खुट्टा निलायो अरे। अनि बाबालाई भन्नुपर्छ नि त खुट्टा नदिनु।
मेरो बाबाको फुपू र को छ?
ए, अनि के दिनुभयो नि बाबाको फुपूले?
पैसा।
कति दिनुभयो?
50 50।
ल यतिखेरको समयमा हामी भन्सार आइपुगेका छौँ। The foodies house, यसमा हाम्रो स्टिल वेटिङमा बसिराख्नु भएको यता सोल्टी, ए यता सोल्टी राजा, ए पुरा ढ्याक्क लगाएर गुसी चस्माका साथ न्यू कन्भर्स, मिठो मिठो खानेकुरा। यता त अब मैले अघि देखिसकेँ, हाम्रो डन भइहाल्यो फ्यामिली।
सिद्धेको अवस्था
यता पुरा यो छेउबाट चाहिँ अलिकति डरलाग्दो ठाउँ रहेछ यहाँबाट है।
भयो नि त बेलुका त एडभेन्चर हो नि त।
सोल्टा चाहिँ क्यामेरा हेर्नु त श्रिङ श्रिङ पो हुँदो रहेछ त। यसरी हेर्दा त्यति भएको छैन होइन, यसरी हेर्नु त आमा है। ल यो उताको भाग पक्कै मलाई लाग्छ गोर्खाको भाग हो यो, मैले ठ्याक्कै ठाउँ ठाउँमा सकिएन।
हो, गोर्खै हो। त्यो आइसलोडको डाँडा हो त्यो। कि बुद्धिको टाइपको कि बन्दीपुर मात्र गयो होला विश्व।
ल यो तनाउबाट देखिने, तनाउको भन्सारबाट देखिने यो पारी गोर्खाको डाँडा,
म त्यहाँबाट एकचोटि टुङ्गीबाट
पिपल डाँडा।
सोधिरहेको केबुल कार पनि छ है त।
हजुर त नि त्यताको केबल कार
होइन सोल्टी, सूर्यपुरको सुसन भाइहरू देखेको थिएँ मैले त्यहाँ चाहिँ।
त हामी चाहिँ अब भानु स्टेडियम चाहिँ आइपुग्न लाग्यो है। ल लमजुङबाट यो तनहुँ समाएर तनहुँ जिल्लाकै सर्वाधिक धनराशिको यो पुरुष नकआउट फुटबल प्रतियोगिताको आज सेमी फाइनलको दिन हामी आउँदैछौँ, जुन आज हामी सेमी फाइनलको खेलमा हेरेर भरपुर आनन्द लिनेछौँ, प्रवेश गर्नेछौँ एकैछिनमा।
ग्राउन्ड हुँदैन। ए फुटबल खेलेको यहाँ।
यो त छ नि त, यी यहाँ हेर्नु न कस्तो बजार लाग्यो खाजा खाने ठाउँ।
यस्तो हो बजार।
यस्तो हो नि त बजार। हामी पार्किङबाट चाहिँ अब ग्राउन्डतिर जान लागेको। मैले अघि नै भनिसकेको छु, यो तनहुँ जिल्लाकै सबैभन्दा सर्वाधिक धनराशिको यो टुर्नामेन्ट हो भानु कप। यो भन्सारमा जुन भानु कपको सेमी फाइनललाई हेर्नको लागि दर्शकहरू निकै खचाखच भरिएको दृश्य हामी यहाँबाट सजिलै कैद गर्न सक्छौँ। यो तल्लोको भाग यो स्टलहरूको सजिलो छ।
राजा कस्तो लाग्यो भाइ?
हजुर
जसलाई जसरी हेर्छु नि भयो।
त्यसो भए मेरो निकालिदिनु। ल ल यो गेम सुरु हुन लागेको छ ठ्याक्कै। ल 17औं भानु कप,
फर्स्ट गेमै राम्रो हेर्नु पाउँदो रहेछ त। ठाउँ बनायो, ठाउँ बनाऊ, ठाउँ बनाऊ। हजुरलाई अगाडि राखिदिनु न।
ल यो सेमी फाइनलको आजको यो पहिलो म्याच सुरु हुन लागिरहेको छ।
अझ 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 अझ
यतिखेर सेमी फाइनलको म्याच हेर्नको लागि दर्शकहरूको घुइँचो उत्तिकै देख्छौँ हामी।
सानो अलि उता जाउँ त। यहाँबाट
ल है, बल चलिसकेको छ यतिखेर। 17औं भानु कपको सेमी फाइनलको आज पहिलो खेल।
भाइ आइदिएको कि
यतिखेर
यस्तो मिठो मुभ गरेको यार।
एकदमै राम्रो प्रस्तुति थियो, तर त्यहाँ बल बाहिरिएको छ।
ए ल ल, छिटो त्यही घुमेर आउनु पर्ने रहेछ अहिले त तलबाट। हेलमेट लिएर आउनु पर्ने रहेछ है। कालमाटाबाट घुमेर आउनुपर्छ।
आउँछ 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 कि हामीले चाहिँ अब देखिरहेको यत्रो मान्छेले म चाहिँ उहाँ पछि अब देखिदियो नि। किपर भाइ
सेमी फाइनलको दोस्रो हफ, पहिलो सेमी फाइनलको यो दोस्रो हफ।
ल भ्याइदियो होला।
ल आजको यो सेमी फाइनलको दोस्रो खेल च्याङलिङ भर्सेस सूर्यपुर चितवन। सेमी फाइनलको दोस्रो खेल यो। यतिखेर च्याङलिङले सूर्यपुर चितवनलाई 0को विरुद्ध 1 गोल हान्दै आफ्नो टिमलाई अग्रता दिलाइरहेको अवस्था मैले यहाँ खिचिरहेको छु। एकदमै दर्शकहरूको भिड छ भने बसाइको त्यति व्यवस्था नभएकोले यहाँ एकदमै गाह्रो छ, घाम एकदमै चर्किरहेको अवस्था। जितको यो राम्रो प्रयास, सम्भवतः जित आफैले यो प्रहार गर्नुपर्ने थियो। उसले कुनै पनि सेल्फिस नगरिकन पास दिँदाखेरि ल
10 नम्बर यो थियो होइन।
ल जित मगरको यो कर्नर किकको लागि तयारी। एकदम उत्कृष्ट कर्नर थियो, तर हेड गर्नको लागि स्ट्राइकर चुकेको अवस्था हामी देख्छौँ। सूर्यपुरलाई फेरि कर्नरको अवसर।
हान्न भाइ त्यहाँबाट त
कर्नर घुमिए पनि अझै पनि बल पोजिसन सूर्यपुरकै खुट्टामा यतिखेर फल हुन पुगेको छ, तर एम्पायरले एडभान्टेज दिइसकेको छ। यतिखेर काउन्टर अट्याकमा च्याम्लिङ ओ बल खेर गइसकेको छ। यतिखेर सूर्यपुरको किपरले बल लिँदै
साथी भन्यो भने त्यो
ल यतिखेर जितको खुट्टामा बल फल हुन पुगेको छ। यतिखेर अवसर
तर पासै राम्रो राम्रो निकाल्छ है यिनीहरूले।
राम्रो छ सूर्यपुरको, यस्तै हो भने हान्छ गोल हान्न चाहिँ।
सूर्यको पारीको घाममा लगेर खेलाइदिनु।